कति सालमा बनाउनु भएको हो यो?
यो घर चाहिँ 2036 सालमा घर बनाएको हो।
अहिले 6-7 वर्ष मात्र भएको छ।
हजुर।
अनि प्याज बेच्ने जुन बुवाको काम हो त्यो कामलाई अहिले वार्षिक कतिसम्मको बिक्री गर्नुहुन्छ तपाईँ?
अहिले मेरो टोटल फलफुलको नर्सरीदेखि लिएर तरकारीको सबै गरेर कुनै वर्ष कम कुनै वर्ष बढी, बढीमा 4 लाख, घटीमा 2.5-3 लाख यसो चाहिँ पाउँछ चलाउन।
ए यो यहाँनिर मोटर
चाहिँ ऊ पल्लो छेउमा देखियो कि देखिएन होला?
ऊ त्यहाँ छ ड्रम।
त्यो ड्रम 40 लिटरको हो। मैले यसमा 8 लाइन चाहिँ विस्तार गरेको छु।
ए आठ लाइन यी पाइपहरू थोपा सिँचाइको लागि भयो यीहरू है।
8 लाइनमा एउटा लाइनमा हजुर, 20 वटा चाहिँ बोट एउटा लाइनमा आउँछ।
ए
अनि कति हुन्छ 20 8 भनेपछि 160 बोट चाहिँ
20 160, 160 बोटलाई 40 लिटर पानीले।
40 लिटर पानीले भ्याउँछ। यो पानी कम भयो भन्ने कुरा त्यसैले मलाई हाँसो उठ्छ क्या।
मैले टोयलेट जाँदाखेरि यस्तो टोयलेट देखेँ र तपाईँले देख्न सक्नुहुन्छ र बताउनुहुन्छ यो टोयलेट यस्तो किन बनाउनु भएको, यो यस्तो कहाँ पाउँछ?
हजुर,
अधिकांश हामीले यस्तो टोयलेट त देखेका छैनौँ होला साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ कि हामीले यस्तो टोयलेट यो दुईटीतर्फ मुख छ हैन।
बाबु र अनि छरछिमेकीले पनि ढुवानी गर्छन्। तर अब मैले सिस्टम यो आफ्ना नानी बाबुहरूलाई के भनेको छु भने यो पैसाको सवाल हो। पैसाको सवालमा तपाईँ आफू चाहिँ कति मैले ढुवानी गरेँ हिसाब आफू पनि राख्नुहोस्, त्यहाँ जोड्नुहोस्, तपाईँको चाहिँ खातामा जम्मा हुन्छ। पहिला खाता बैङ्क नभएको बेलामा त मैले आफैले तपाईँले हिसाब राख्ने, कति तपाईँले बिक्री गर्नुभयो, कति चाहिँ आम्दानी भयो तपाईँको, आफूले बिक्री गरेको आफूले ढुवानी गरेको राख्नुपर्छ भनेर भन्थे। मैले त अडिट मात्रै गर्ने, तपाईँको खर्च चाहिँ के केमा भयो अनि कति चाहिँ आम्दानी भयो।
नानी तस्तै गर्नुहुन्छ तपाईँको बाबाले? तपाईँको खाता छ?
छ।
अनि बहिनीको?
छ सबै।
अनि भाइको पनि छ? सबैको खाता खोलिदिनु भयो। नागरिकता चाहिएन? सबैलाई 16 वर्ष पुगिसक्यो।
छैन।
तपाईँले यो जुन लगाउनु भएको छ यो बोर्ड के के हो त त्यसमा बताइदिनु नि त सबैलाई।
यो मेरो बोर्ड भनेको आफ्नो एउटा योजनाबद्ध रूपले कुन दिन मैले के काम गरेँ भन्ने रेकर्ड भयो।
ए कति वर्षमा जन्मियो तपाईँ? तपाईँलाई त बाल विवाह पनि लाग्थ्यो होला।
लाग्थ्यो, बालविवाह लाग्थ्यो। त्यसलाई छलेर भन्नुपर्छ। हाम्रो परम्परा अनुसार देवी देवताको भक्ति पनि गर्थे, हामीलाई बचाइदियोस् भन्ने अब त्यस्तो बुवाले चाहिँ गर्थे। अब मैले विवाह गरिदिएँ भने मैले ठुलो काम गरेँ भनेर सोच्थेँ।
तपाईँको फेल हुनुभयो, एसएलसी फेल हुनुभयो, तर जीवनदेखि त फेल हुनु भएको रहन्छ नि त।
हजुर। म अब स्कुल पढ्दा त फेलै भएँ, तर कृषिको हकमा भन्नुपर्दा म पासै छु भन्नुपर्छ। म फेल भएको
सबैभन्दा उत्कृष्ट हुनुहुन्छ नि तपाईँको जस्तो यो लेकम गाउँपालिकामा कसले गरेको छ?
भन्नु पर्यो। नर्सरीदेखि लिएर तरकारी खेतीदेखि लिएर पशुपालनदेखि लिएर अब सम्पूर्ण कार्यक्रमहरू जहाँ सेमिनार गोष्ठीहरूमा सुन्नुमा अब देखियो पाइयो।
बलदेवजीले यो काम कसो लाग्छ तपाईँलाई?
अब अच्याल निको लाग्दो लाग्यो गोटु क्या भनौँ निको पाल पाल खायो गऱ्यो म गऱ्यो यो त गोर्ने सक्दो म के निको मान्नु लाग्यो।
ए ए
एका बुवा ठाडो मरिए म छ नि।
अब तपाईँलाई गेदा कति छन्?
13 छन् 13।
13 गेदा।
टिके 13 भन्छ टिके 13 छन्।
गेदा के क्या गर्दा तुन्द्रा नाति नतिना कति भयो त?
चलाउनु लाग्यो काम आफ्नो को दुई त भर्ती हो होइन, अरू त को गाई चलाउने को अरू भुले त हो ढ्याइ काम पर मुर्दाबादले पसिरहन घर बनाए बसिएको निको बनाएछ।
नाति नतिना पनेटले भयो तम्रा?
अनाथ भइया हुन् झर्झर गरियान
ए झरझर नाल्ल भयो त? ए तपाईँलाई कति वर्ष भयो?
कह बने बसु त भ नब भए भ ढिको हुन्छ
ए जा नजान्ने क्या?
जान्नु न 84 दान गरिदियो।
ए
अब वर्ष भर नसिक्यो
तम्रा चेला त छ आउनु भयो तपाईँले इन्नु चेलालाई निको मन्डा क्या भन्नु लाग्छ?
भयो अब कहाँ निको मान्न डरेन निको मान्न यसो भएको अब बिहेमा पर वर बियना पर वर झिको भेब वो खा नान घो भेड भने खा राखी वो यहाँ खाइटी ब्यारी यी भिबो यहाँ इटे वो इटे बुढो इटे भे मुल इटे बसियो अब यही सब तरि खान सब ओडी इति खा बसेको बुढो ल इसो भएर बसे ब इति खा झन् मुल ना भेट
ए ए ए ए ना आज बच्चो आमा तम आज बच्चो तमले हुने भने आज जे त बच्चो पड्यो।
बच्चे हुने अब धान्थे धान्थे तलै भयो।
ल। दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि एउटा नयाँ र एकदमै उत्प्रेरित भिडियोका साथ स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरूलाई यस्तो मोटिभेसन पनि पाइने साथसाथै यस्तो पनि हुन्छ नि, पहाडमा केही गर्न सकिँदैन, नेपालमा केही गर्न सकिँदैन, पानी छैन भने केही गर्न सकिँदैन, बाटो बजार छैन भने केही गर्न सकिँदैन, यी सबै तपाईँको प्रश्नहरूमा आग लगाइदिने भिडियो लिएर आएको छु कि लेकम गाउँपालिका वडा नम्बर 5 पीडा अम्कुरमा स्थायी घर भएका यहाँका उद्यमी देशव्यापी रूपमै यहाँ परिचित हुनुहुन्छ कि तपाईँहरूको प्रश्न थियो कि लेकम गाउँपालिकाका त्यस्ता उद्यमीलाई लेकम गाउँपालिकाले के कस्तो सहयोग गर्नुभएको छ, उहाँले कतिलाई रोजगार दिनुभएको छ, उहाँले के कसरी चाहिँ तरकारीहरू फलाउनु हुँदो रहेछ, के कस्तो उद्यम गर्नु हुँदो रहेछ, यो सबै प्रश्नहरूको जवाब लिएर आएको छु। र बाँकी अब मैले बोल्नुभन्दा पनि उहाँसँग नै कुराकानी गरौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
हजुर, धन्यवाद सर।
अनि म त आज तपाईँको घरमा आइपुगेको छु है, के जस्तो तपाईँ बोल्नुहुन्थ्यो कुनै सेमिनार गोष्ठीहरूमा मेरो यसो यसो छ भन्ने होइन, ठ्याक्कै यतातिर आउँदाखेरि त्यस्तै पनि पाएको छ कि तपाईँले जुन यो कृषि गरिराख्नु भएको छ, विभिन्न तरकारी खेती मात्रै छैन, देख्दाखेरि थुप्रो थुप्रो कृषि नर्सरीहरू पनि गरेको पाइयो होइन, यो कहिलेदेखि स्टार्ट गर्नुभयो सर तपाईँले?
हजुर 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 हजुर, यो 2050 सालदेखि नै सुरुवातको क्रम हो। अब अहिले आएर सबै चारैतिर भन्नु पर्यो, अब हात हालेर भन्नु पर्यो, नर्सरीदेखि लिएर तरकारी खेतीदेखि लिएर पशुपालनदेखि लिएर अब सम्पूर्ण कार्यक्रमहरू जहाँ सेमिनार गोष्ठीहरूमा सुन्नुमा अब देखियो पाइयो पनि गर्न सक्छौँ, किन सक्दैन भन्ने हिसाबले मैले कदम चालेँ। लगभग अब यो आफ्नो कदम चालेको देखेर मलाई आफूलाई आत्मा एकदम सन्तुष्टि भएको छ भन्नुपर्छ।
एकदमै दर्शकवृन्द, अब हामी यहाँको कृषिको बारेमा, यहाँको नर्सरीहरूको बारेमा, यहाँको पोली हाउसको बारेमा त त्यही ठाउँमा गएर कुराकानी गरौँला। त्योभन्दा पहिले केही यहाँको ब्याकग्राउन्डलाई जोड्न चाहन्छु। तपाईँको जन्म कहिले भयो त सर?
मेरो जन्म 2029 साल वैशाख महिनामा भएको हो।
अनि तपाईँको बुवा आमा छन् कि छैनन्, अर्थात् तपाईँको कति भाइ बहिनीहरू हुनुहुन्छ?
बुवा चाहिँ 2053 साल फागुन महिनामा बित्नुभयो। आमा अहिले पनि छन्।
बुवाको नाम के थियो सर?
बुवाको नाम अन्त्य बोहरा हो।
अन्त्य बोहरा, स्वर्गीय अन्त्य बोहरा।
हजुर, उहाँको आमा चाहिँ पार्वती बोहरा।
आमा पार्वती बोहरा।
अनि हामी भाइ बहिनीको हरिसाब गर्दा एकदम ठुलो परिवार छ।
ए कति कतिजनासम्म हुनुहुन्छ?
हामी 7वटा बहिनीहरू हो अनि 6वटा हामी भाइ हौ। भाइहरूको कर्मसङ्ख्या मेरो 5 नम्बर हो। सबैको कर्मसङ्ख्यामा मेरो चाहिँ 10औं नम्बर कर्मसङ्ख्या हो।
दसौँ नम्बरको हुनुहुन्छ तपाईँ है।
हजुर हजुर हजुर।
अनि सबै के गर्नुहुन्छ? कोही पढाइ गरेकाहरू छन् कि यस्तै क्रियाकलाप कृषि नै गरिराख्नु भएको छ कि के छ अवस्था?
पढाइ त खासै कसैले पनि गर्नु भएको छैन भन्नु पऱ्यो, कृषि कर्म नै गर्छन् सबै। सबै भाइ बहिनीहरूले अब आफ्नो आफ्नो बहिनीहरू त कता कता छन् भन्नु पऱ्यो, तर उहाँ पनि अब कृषि कर्ममै छन् भन्नु पऱ्यो। कृषि कर्मले नै उहाँको जीविकोपार्जन चाहिँ चलेको छ भन्नुपर्छ।
चलेको छ। अनि तपाईँ यो कृषितिर लाग्नुको पछाडि के छ त? कति पढाइ गर्नुभएको छ कि छैन?
पढाइ त मेरो एसएलसी अन्डर मात्रै हो, त्यति मात्रै हो।
भन्नाले 50 सालदेखि स्टार्ट गरेको भनिराख्नु भएको छ, त्योभन्दा पहिले पढ्नुहुन्थ्यो?
त्यसमा हजुर, त्योभन्दा पहिला म पढ्थेँ। 50 सालमा मैले एसएलसी दिएँ, त्यसमा फेल भएँ। त्यसपछि मलाई यो कृषि अब कर्म नै अब बुवाले गरेको कर्म, सुरुवात चाहिँ नर्सरी प्याजको गर्नुहुन्थ्यो बुवाले, त्यसबाट आएको आम्दानी देखेर म यो चाहिँ पेसा ठिक छ भनेर त्यो पेसालाई अगालेर म त्यो पेसातिर अलिअलि बढाएरै जाँदा जाँदा म अहिले चाहिँ यो ठाउँमा आएको छु भन्नुपर्छ।
भन्नाले 50 सालमा तपाईँको फेल हुनुभयो, एसएलसी फेल हुनुभयो, तर जीवनदेखि त फेल हुनु भएको रहन्छ नि त।
हजुर हजुर हजुर। म अब स्कुल पढ्दा त फेलै भएँ, तर कृषिको हकमा भन्नुपर्दा म पासै छु भन्नुपर्छ, म फेल भएको हो।
सबैभन्दा उत्कृष्ट हुनुहुन्छ नि। तपाईँको जस्तो यो लेकम गाउँपालिकामा कसले गरेको छ?
अरू अब अरूले गरेका छैन भन्नु चाहिँ मलाई अप्ठ्यारो लाग्छ। गर्छन् होला, अझ पनि गर्छन्, मेरोभन्दा कसैले बढी पनि गर्न सक्छन् होला। अब देखेर गर्ने हो, मैले पनि अलिकति देखेर गरे हो, तर अब म सन्तुष्ट छु भन्नुपर्छ आफूले गरेको कामप्रति एकदम।
अब हामी तपाईँको बिहेतिर होइन, छोराछोरीहरूतर्फ पनि जाउँ।
हजुर हजुर।
बिहे कति सालमा गर्नुभयो?
बिए 2034 सालमा, बचपनको कक्षा 4मा पढ्थेँ म त्यतिखेर, विद्यार्थी कक्षा 4मा थिएँ म। बुवा आमाले मेरो विवाह गरिदिनु भयो।
चार कक्षामा पढ्दाखेरि तपाईँको विवाह भयो।
हजुर हजुर हजुर।
बच्चाहरू कति वर्षमा जन्मियो? तपाईँलाई त बाल विवाह पनि लाग्थ्यो होला।
लाग्थ्यो लाग्थ्यो लाग्थ्यो, बालविवाह लाग्थ्यो। त्योलाई छलेर भन्नुपर्छ। हाम्रो परम्परा अनुसार देवी देवताको भक्ति पनि गर्थे, हामीलाई बचाइदियोस् भन्ने अब त्यस्तो बुवाले चाहिँ गर्थे। अब मैले विवाह गरिदिएँ भने मैले ठुलो काम गरेँ भनेर सोच्थेँ। त्यही हिसाबले 34 सालमा भयो र मेरो चाहिँ बच्चा चाहिँ 2052 सालमा।
ए 52 साल, 29, 20, 22 वर्षमा जन्मिहाल्यो बच्चाहरू।
हजुर हो हो।
तपाईँ 22 वर्षको छँदा।
मैले अहिले मेरो दुईवटा छोरी छ। एउटा चाहिँ यो उमावि यो चौपत्तामा इलेक्ट्रिकल त्यो सिभिलमा पढ्छे, अर्को चाहिँ 9मा पढ्छे, एउटा बच्चा अहिले 8मा पढ्छ।
ए अनि जेठो चाहिँ बच्चा थिए त?
हजुर, जेठो बच्चा हो, ऊ चाहिँ 52 सालको हो। उसको बिहे बारी गरिदिए, पढाइ उसले गर्नु पनि सकेन, पढेन भन्नु पऱ्यो।
उहाँले के गर्नुहुन्छ?
उहाँले त्यो इन्डियाको एउटा त्यो फ्याक्ट्री छ, त्यहाँ काम गर्छ उसले। अब यो मेरो घरको काम चाहिँ उसले गर्नमा अहिले चाहिँ इच्छा चाहिँ देखाएको छैन। अब भविष्यमा अब उसले के के गर्छ, अब सन्जेलसम्म चाहिँ म गर्छु भन्ने नै छ।
अनि बलदेवजी, तपाईँले यस्तो चाहिँ मेहनत गर्नुभयो, यो जुन घर देखिरहेको छौँ हामीहरूले है, यो कति कति सालमा बनाउनु भएको?
हजुर हजुर।
यो
यो घर चाहिँ 2036 सालमा घर बनाएको हो।
अहिले 6-7 वर्ष मात्र भएको छ।
हो हजुर हजुर हजुर।
अनि प्याज बेच्ने जुन बुवाको काम हो, त्यो कामलाई अहिले वार्षिक कतिसम्मको बिक्री गर्नुहुन्छ तपाईँले?
अहिले मेरो टोटल फलफुलको नर्सरीदेखि लिएर तरकारीको सबै गरेर कुनै वर्ष कम कुनै वर्ष बढी, बढीमा 4 लाख, घटीमा 2.5-3 लाख यसो चाहिँ हुन्छ।
दर्शकवृन्द, अचम्मको कुरा त यस्तो छ कि तपाईँले अब यो जुन ठाउँ देखिराख्नु भएको छ, न राम्रोसँग बाटो पुगेको ठाउँ छ, न तपाईँको अब रोडको त कुरै छोडिदिनुहोस्।
हजुर
यहाँबाट यदि चौपतासम्म अलिकति अब स्थानीय बजार चौपता हो, चौपता जानलाई पनि लगभग 2 घन्टा जति भारी बोकेर तरकारी बोकेर जानको लागि 2 घन्टा लाग्ने ठाउँमा उहाँले 2.5 लाख भन्नु कि 3 लाख 4 लाखसम्म, 4 लाख वार्षिक नेपालमै यही ठाउँमा कमाइराख्नु भएको छ कि यो माटो फुसफुसे माटो, यो माटोलाई एउटा ऊर्जावान माटोमा परिणत गरेर उहाँले जुन यो काम गरिराख्नु भएको छ, मलाई पनि थप एउटा ऊर्जा मिलेको छ।
हजुर हजुर। 2.5-3देखि 4 लाखसम्म हुन्छ।
साथीहरू, के अब म तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु, म फेल भएँ, मैले जागिर पाएन, मेरो बुवाले केही गरेको थिएन, मसँग कुनै धन सम्पत्ति छैन, मैले केही गर्न सक्दैन, यस्ता चाहिँ जुन अनएन्सरेबल क्वेसनहरू हुन्, जुन एउटा लेजी केही गर्न नसक्ने मान्छेले भन्ने कुराहरू हुन्, यी चाहिँ तपाईँ हामीले गर्न मिल्दैन, हामीलाई छुट पनि छैन। कि तपाईँ हामी जस्तो युवाहरूले के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने मेरो सन्देश, जागिरी प्रमुख कुरा हो भन्ने सोचाइ गर्नु चाहिँ गलत छ। आत्मनिर्भर हुनको लागि म यो गर्छु भन्ने एउटा योजना बनाउनुहुन्छ भने त्यो योजना सफल हुने बित्तिकै मान्छेलाई ए जागिरीमा त्यति ठुलो होइन भन्ने चाहिँ सोचाइ आउँछ मान्छेमा। अब अहिले उदाहरणको लागि म जागिरी जागिरी भनेर सोच्थेँ, आर्मीको जागिरी भनेर मात्रै सोच्थेँ म। आर्मी भएन, म 2048 सालमा भर्ना हुन गएको हुँ। त्यतिखेर मेरो बुवाले के भन्नुहुन्थ्यो भने तपाईँ कृषि कर्म गर्नुहोस्, जागिरी चाहिँ केही पनि होइन। म चाहिँ इन्डियाको रुड्कीमा भर्ना भए मान्छे हुँ, त्यो जागिरी छोडी आएर म चाहिँ यो कृषि कर्ममा लागेँ। जागिरी भनेको अर्काको काम हो, त्यो कामभन्दा आफ्नो काम हो भनेर भन्थे बुवाले। म त्यो कुरालाई मान्दिनँ थिएँ त्यतिखेर। अहिले चाहिँ म त्यो कुरालाई बुवा महसुस गरेको छु।
महसुस गर्न। अर्को कुरा, ठ्याक्कै कोरोना पनि छ, लकडाउन पनि छ, सबै कामहरू बन्द छन्, अफिसहरू बन्द छन् है।
हजुर हजुर हजुर
अन्य तपाईँको चाहिँ कल कारखानाहरू पनि बन्द छन्, अर्को तपाईँको चाहिँ गाडीहरू यातायातको त्यो पनि बन्द छ, सबै बन्द छ।
हजुर
तर तरकारी खान छोडेको छैन मान्छेले।
हो हजुर छैन छैन, चलिरहेको असर कुनै असर गरेको छैन मलाई।
यो कृषि कामहरू बन्द छैनन्, योहरू चलिरहेछ नि त। तपाईँलाई लकडाउनले कुनै असर गरेको छ?
अहिले लकडाउनमा तरकारी उत्पादन बढी भइदिया भए झन् राम्रो हुन्थ्यो, इन्कम हुन्थ्यो।
जो अहिले 5 लाख जति इन्कम भयो,
अब हो अहिले चाहिँ अब पाँचौँ त नभनौँ, तर 4 लाख हाराहारीमा मैले चाहिँ यो वर्ष सबै यो बोट बिरुवा अनि तरकारी उत्पादन अनि नर्सरी उत्पादन सबैमा चाहिँ पक्का हो।
त्यति उत्पादन गर्नुभएको छ।
मजाले मजाले।
तर एउटा कुरा म सोधिहालौँ तपाईँलाई होइन, तपाईँको छोराहरूले, तपाईँको बुहारीले यो कामतिर लाग्नु भएन, उहाँको एउटा इन्ट्रेस्ट उहाँको ल अर्कै छ, उहाँले जे गर्नु भन्ने हो कि अर्थात् उहाँले गरिदिएपछि ठिक हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर, मलाई गरिदियो भन्ने त ठिक त लाग्ने नै भयो, लाग्छ। तर मलाई अहिले के लागिरहेको छ भने म अहिले हुन त लगभग 50को हाराहारीमा छु उमेरको हिसाबले, तर म बुढो होइन भन्ने लाग्छ। म त अहिले 20-25 वर्षको युवासित म यो कोदालो लिएर खन्नलाई म चाहिँ उनीहरूको कम्पिटिसन डिभिजन भन्छ पढाइतिर, म डिभिजनै ल्याउँछु। म त्यस्तो चाहिँ गर्न सक्छु एकदम डिभिजन हो
कोदालो खन्नमा डिभिजन ल्याउनुहुन्छ। यो एसएलसीमा फेल भए पनि तपाईँले यो कृषिमा चाहिँ डिभिजन हासिल गर्नुभएको छ।
गर्छु, म एकदम गर्छु, त्यसमा केही दुई मत छैन।
उहाँ एउटा कृषि उद्यमी हुनुहुन्छ कि उहाँलाई म थुप्रा थुप्रा तपाईँहरूका प्रश्नहरू पनि राख्नेछु। गाउँपालिकाले कति सहयोग गर्नुभएको छ, जिल्लाले कति सहयोग गर्नुभएको छ, कृषिले उहाँलाई कति सहयोग गर्नुभएको छ, त्यो त छँदैछ। तर उहाँले एउटा रुटिन बनाउनु भएको छ। मलाई एकदमै राम्रो लागेको कुरा त उहाँले कहिले गोड्ने कहिले लाउने भन्ने यतातिर लगाउनु भएको छ र यही विषयमा कुराकानी गर्छु। सर, तपाईँले यो जुन लगाउनु भएको छ यो बोर्ड के के हो त, त्यसमा बताइदिनु नि त सबैलाई।
यो मेरो बोर्ड भनेको आफ्नो एउटा योजनाबद्ध रूपले कुन दिन मैले के काम गरेँ भन्ने रेकर्ड हो।
ए
यसले यहाँ चाहिँ बेन्चमा बस्यो, त्यतिखेर चिया पियो, अनि त्यो चाहिँ रुटिन चाहिँ हेऱ्यो, कुन दिन मैले के काम गरेँ। म त अलि बिर्सने खालको मान्छे, त्यो भएर मैले यो चाहिँ रुटिन राख्नको कारण त्यही हो कि मलाई त उदाहरणको लागि यो चाहिँ अब रोपेको मैले सुन्तलाको बोट छ 77/3 17 देखि 18 सम्म 2 दिन चाहिँ त्यो सुन्तलाको अब बोट चाहिँ अब नर्सरी रोपेको हो।
ए ए तपाईँले रोप्नुभयो?
अब कहिले चाहिँ गोडमेल गर्ने समय हुन्छ भनेर अरू काममा व्यस्त हुने भएकोले बिर्सिने भएको हुनाले मैले अब यहाँ चाहिँ त्यो हिसाब राखेको हो। अब मैले त्यो सुन्तला सिँचाइ त अब यो बर्सातको समय खासै गर्नु परेन।
सिँचाइ गरिसक्नु भएको रहेछ।
अब यो चाहिँ गोडमेल हो, गोडमेलको लागि
ए त्यो सिँचाइ नै र तपाईँले मेटाउनु भएको छ होइन?
हो। अब सिँचाइ चाहिँ गर्नै परेन, तपाईँ यो चाहिँ नलेखिएको हो। तर गोडमेलको चाहिँ 77/4 यो श्रावण 21, 22, 23 गते लगातार मैले त्यो सुन्तला मौसमीको त्यो अब नर्सरीमा त्यो चाहिँ अब सरसफाइ गर्ने काम, गोडमेल गर्ने काम चाहिँ त्यो राखेको त्यसरी हो।
त्यो तपाईँले गोडिसक्नु भएको छ।
अब त्यही हिसाबले अब यो अमला पकाइनुको अहिले त्यो गत सालको अहिले चाहिँ राखेन। अब यो काँक्रो फर्सी लौका चाहिँ रोपेको त्यो मिति हो, कहिले चाहिँ मैले चाहिँ नर्सरी राखेको थिएँ, कहिले त्यो गर्ने भन्ने त्यही हिसाबले त्यसरी नै गोलभेडा पनि त्यही हो, ओखर काश्मिरी भनेको छ।
जे होस् तपाईँले त्यो रुटिन बनाउनु भएको छ, त्यसमा के के छन् त लगाउनु भएको?
हजुर
अहिले नै हामी जानेछौँ त्यहाँ नर्सरीतिर है, तपाईँले लगाएकाहरू ती सबै छन्?
हजुर हजुर, सबै छन् यो जति मैले यहाँ राखेको छु यो सबै यहाँ बोर्डरले भ्याएन, त्योभन्दा पनि अरू पनि छ भन्नु पऱ्यो।
ए
अब बोर्डरमा भए जति त कन्फर्म भयो, त्यो त रुटिन अनुसार त्यो हेर्नु अब नहेरी नगरी नसकिने अवस्था भएको हुनाले मैले चाहिँ यो हो।
त्यो त्यहाँनिर राख्नु भएको छ।
हजुर
अनि अर्को कुरा यहाँ पनि देखिन लाग्छ होइन, यो स्थायी बहुउद्देश्य नर्सरी भन्ने छ, यो के हो त?
हजुर हजुर हो हजुर,
यसले तपाईँलाई सहयोग गर्नुभएको हो?
यो यसमा सहयोग पाएँ मैले 1 लाख रुपियाँ सहयोग चाहिँ उहाँले यो पहल कार्यक्रमबाट चाहिँ पाइयो।
ए
उहाँ हाम्रा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रका अथवा 7 नम्बर प्रदेशका प्रमुखज्यू चाहिँ पहलका यहाँ मेरै घरमा आउनुभयो र मेरो यो गरेको कार्यक्रम देखेर हामी तपाईँलाई सहयोग गर्छौँ है, 1 लाख रुपियाँ हामी तपाईँलाई सहयोग गर्छौँ भनेर उहाँले चाहिँ यो नर्सरीमा सहयोग गर्नुभएको हो। मैले 1 लाख रुपियाँ चाहिँ खुद यसमा चाहिँ प्राप्त
लगानी आफ्नो लगानी पनि गर्नुभएको छ तपाईँले?
आफ्नो लगानी त छँदैछ मेरो, आफ्नो लगानी त अब नहुने त कुरै भएन, तर
ए ए तपाईँले जे होस् मनैदेखि लागिराख्नु भएको छ, मनैदेखि गरिराख्नु भएको छ।
एकदम एकदम
अनि तपाईँलाई यस्तो लाग्दैन कि अब त्यहाँनिर कति छ, 1 लाख रुपियाँ त्यहाँ दियो छ, अनि 2.5 लाख भयो र 3,50,000 जति भयो यतिमा।
हजुर, त्यो 2.5 लाख मेरो अब श्रमदान त्यो टोटल उहाँले हिसाब गरिदिनु भयो।
ए त्यो चाहिँ यसमा पनि तपाईँको कति कति लगानी छ तपाईँको?
हो, यो 3.5 लाखको लगानी हो यो टोटलमा उहाँले बनाइदिएको बराबर हो।
ए 3.5 लाखको लगानीमा तपाईँले 50% गर्नुभयो कि कति गर्नुभएको छ?
त्यो 50% भन्दा पनि बढ्ता हुन आउँछ त्यो त हिसाबले गर्दाखेरि त
अनि तपाईँको यहाँनिर 3.5 लाख रुपियाँ हामीले नै दिएको हो भनेको जसरी लेख्नु भएको छ त्यहाँनिर त होइन?
होइन। त्यो जम्मा जम्मी उहाँले चाहिँ हिसाब जोड दिया हो। 1 लाख रुपियाँ चाहिँ उहाँ कार्यक्रमबाट पहल कार्यक्रमको 1 लाख, यो 2.5 लाख छ नि, यो 2.5 लाख, यो 2.5 लाख चाहिँ मेरो श्रमदान अथवा जे भन्नुहुन्छ त्यो चाहिँ आफ्नो हो, हो नर्सरी नाइकेको भनेर त्यो चाहिँ हो हो
ए नर्सरी नाइकेको भनिराख्नु भएको छ। ए 2.5 लाख तपाईँको भयो, 1 लाख चाहिँ उहाँले दिनुभयो र 3.5 लाखमा तपाईँले पैसा पाएको त जम्मा 1 लाख मात्रै हो।
हो। मैले पैसा पाएको 1 लाख मात्रै हो। अब त्यो 50% त कहाँ हुन्छ त्यो कुरो।
ए 1 लाख मात्रै पाउनु भएको छ।
हजुर हजुर हजुर,
दर्शकवृन्द, अब हामी उहाँले के कसरी काम गरिराख्नु भएको छ, उहाँको नर्सरीहरू के कस्तो छ, यो पनि अवश्य पनि जिज्ञासा होला तपाईँहरूलाई। र त्योभन्दा पहिले म उहाँका कृषि औजारहरूको बारेमा उहाँले केही प्राप्ति पनि गर्नुभएको छ, हामी यहीँनिर देख्न सक्छौँ है। यो घाँस काट्ने मसिन छ, यो घाँस काट्ने मसिन तपाईँले कहाँबाट पाउनुभएको?
यो जिल्ला घरेलु कार्यालयबाट 20% चाहिँ मेरो लगानी हो, अनि 80% चाहिँ यो कार्यालयले दिएको हो।
ए ए अँ ए ए यो पहाडमा आवश्यक छ तपाईँलाई?
एकदम आवश्यक छ, आवश्यक छ।
ए
यसको अब फाइदा लिन कृषकहरूलाई अब जाने
ए चलाउनु मिल्छ कि यो ऊ मात्रै हो? त्यो देखाउनु मिल्छ, चलाउनु मिल्छ?
पाउँछ चलाउन।
ए यो यहाँनिर मोटर पनि छ, मोटर।
पाउँछ।
ए ए
यो विद्युतबाट चाहिँ मोटर जडान गर्ने हो।
ए
विद्युत नभएको बेला चाहिँ यो चाहिँ हातैले चाहिँ चलाउने हो।
ल
मजाले यसले चाहिँ घाँस काट्नु भ्याउँछ, अनि यो मकैका ढुट्राहरू काट्न मिल्छ।
ए ए ए यो यसमा तपाईँको लगानी 20% छ र 80% उहाँले जिल्ला घरेलुले, ए साना उद्योग तथा घरेलु कार्यक्रमले दिनुभएको हो।
अनि यो हजुर हो, हजुर हजुर हो, हजुर हजुर हजुर, एकदम
ए अनि अन्य मेसिनहरू तपाईँलाई एउटा त्यो पनि छ, के अरे काठ काट्ने मेसिन पनि छ भन्ने सुनेको थिएँ, तपाईँको त्यो अनुदानमै हो कि?
काठ काट्ने हजुर हजुर। त्यो होइन, त्यो आफ्नै मेरो आफ्नै लगानी हो, 100% आफ्नै लगानी हो।
ए ए
म चिरानी पनि हो, काठ काट्ने सबै काम गर्ने हो टोटल। भन्नुको अर्थ
तपाईँले भन्नुको अर्थ मिस्त्री काम पनि गर्नुहुन्छ?
गर्छु म मिस्त्री काम पनि गर्छु, लेबरी काम पनि गर्छु, म सबै काम गर्छु, काम कुनै छोड्दैन म, सबै काम गर्ने हो।
ए त्यो आफैले गरेर नै सिक्नु भयो कि कसैले सिकाउनु भएको?
पहिला मैले दाईहरूबाट चाहिँ यो मिस्त्री कामको अब उहाँको साथमा हामी जहाँ जान्छौँ, हामी सबै भाइहरूको सङ्गठन एउटै सङ्गठनमा हामी आबद्ध हुन्छौँ।
ए ए ए जो 13 जनाको त एउटा आफ्नै, अहिले 13 जनाको कतिजना हुनुभएको छ
हो, त्यो हिसाब भया छैन ठ्याक्कै, कम्तीमा 400-500 भन्दा हाम्रो चाहिँ कम छैन जनसङ्ख्या, 40वटा थियो।
एउटा परिवारको है?
हो हजुर, एकदम हो।
दर्शकवृन्द, तपाईँले यहाँनिर देखिराख्नु भएको छ, मैले आज यहाँहरू सबैलाई टोयलेट समेत देखाउनु पर्ने जस्तो लागिरहेछ, किनकि हाम्रो उद्यमी बल्देव बोहराज्यूको एकदमै उद्यमी हुनुहुन्छ। उहाँले सक्दैनौँ भन्नेलाई त एकदमै तिर बाण नै चलाउनुहुन्छ कि उहाँले टोयलेट कस्तो सेट राख्नुभएको छ। तपाईँ हामीसँग पनि टोयलेटहरू छ, तर यहाँनिर मैले 3वटा देखिराखेको छु।
हजुर
3वटै टोयलेट हुन् कि के हुन्, हामी प्रत्येकलाई हेर्नेछौँ। सर, यो टोयलेटहरू मैले टोयलेट जाँदाखेरि यस्तो टोयलेट देखेँ र तपाईँले देख्न सक्नुहुन्छ र बताउनुहुन्छ यो टोयलेट यस्तो किन बनाउनु भएको, यो यस्तो कहाँ पाउँछ?
हजुर
अधिकांश हामीले यस्तो टोयलेट त देखेका छैनौँ होला साथीहरू। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ कि हामीले यस्तो टोयलेट यो दुईटीतर्फ मुख छ होइन, अनि हाम्रो त एउटै मात्र हुन्थ्यो प्यान होइन। यो यस्तो लाउनुको कारण के होला हजुरको?
हजुर, यो खास कारण भनेको पिसाब सङ्कलन गर्ने मेथड हो एउटा।
ए ए ए
मैले सेमिनारमा गोष्ठीमा जाँदाखेरि एउटा अब त्यो देखाएको थिएँ, त्यो मलाई पनि एकदम नगरी नहुने।
अँ ए
अब त्योभन्दा अगाडि म के गर्थेँ भने यो पिसाब चाहिँ मलको रूपमा अति आवश्यक छ, प्रयोग गर्नु चाहिँ जब जो मान्छेले प्रयोग गर्छ उसलाई थाहा हुने कुरो हुन्छ, प्रयोग नगर्नेले त अब घृणाको रूपमा पनि लिन्छन् होला, यो कुरो यथार्थ आवश्यक हो।
अँ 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 प्रयोग गर्नेलाई एकदमै आवश्यक भयो यो।
म पहिले बोतलमा जम्मा गर्थेँ, बाल्टीमा जम्मा गर्थेँ पिसाब, अनि त्यो झन्झट लाई दूर गर्दै मैले यो चाहिँ यो टोयलेटको ठोस प्लास्टिक हो,
अँ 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 दिशा एकातिर गइहाल्यो, पिसाब अगाडि आइहाल्यो। अनि अर्को
त्यो पनि टोयलेटै हो।
ए यो पनि टोयलेट नै हो, महिला पुरुषको लागि भयो, धेरै ठुलो परिवार पनि भयो है।
हजुर हजुर, यो पनि टोयलेट भयो, हजुर, भयो भयो।
ए दुईवटा टोयलेटहरू छ। अनि यतापट्टि यो नुहाउनको लागि
हजुर हजुर, यो चाहिँ बाथरुम अब नुहाउनुको लागि त्यो पनि चाहिहाल्यो।
ए ए अनि यहाँको पानीलाई तपाईँले कलेक्सन गर्नुभएको छ भन्ने सुनेको थिएँ, कहाँनिर गर्नुभएको छ?
हजुर हजुर, यो तलतिर मैले एउटा 1 घनमिटरको टङ्की चाहिँ निर्माण गरेको छु।
ए
अनि यो चाहिँ हात धुने, टोयलेटबाट आउने, यहाँ चाहिँ हात धुने र अनि बाथरुमको पानी र यो हात धोएको टोयलेटबाट आएर बाहिर चाहिँ हात धुने यो पानी चाहिँ अलग टङ्की छुट्टै बनाएको छु।
ए ए यो हात धुने पानी, यो हात धुने पानी टोयलेटको।
यो पानी चाहिँ तरकारी खेतीको लागि महत्त्वपूर्ण छ। विषादी किन किन्नु पर्यो?
ए हामीले त्यो युरिया हालेर त्यसमा चाहिँ भन्दा नि तपाईँको तरकारी भनेको एउटै एकदम अर्ग्यानिक तरकारी।
हो, अर्ग्यानिक एकदम 100%मा थप्न मिल्दैन, 100% अर्ग्यानिक हो।
ए
अब यो चाहिँ जो यो पानी छ नि यहाँ बाथरुमबाट अनि यो हात धोएको पानी जो यो टङ्कीमा जम्मा छ, यो साबुन पानीको
ए यो टङ्की हेर्न मिल्छ?
मिल्छ। अलि यो टङ्कीको माथि पनि अब यो अलि हो बन्द छ यो, तर के अरे यो फर्सीको लहरे बाली माथि भइहाल्ने टङ्की ढक्कन।
यो बन्द छ, यो बन्द गरेर राख्नु भएको छ। ए ए फर्सीको कैटो छ है त्यहाँनिर।
हजुर हजुर हजुर
ए अनि अर्को तलपट्टि मैले एउटा त्यो पनि देखिरहेको छु होइन, तपाईँले यो लगाउनु भएको छ, यो ड्रमहरू छन्, बोतलहरू छन्, त्यसमा के के हो त सर?
हजुर, यसमा त्यही पिसाब हो अनि झोलमल।
यो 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 ट्याङ्कीमा पिसाब कलेक्सन गर्नुहुन्छ, ट्याङ्कीमा पिसाब कलेक्सन गरेर फेरि चाहिँ तपाईँले बोतलमा हाल्नुहुन्छ, यो भरिसकेपछि हाल्नुहुन्छ है?
हजुर हजुर, फेरि बोतलमा हाल्ने अलिक त्यहाँ। हो, यो चाहिँ यो ढक्कन खोल्ने हो।
भरिएको कसरी थाहा हुन्छ?
या त यो 300 लिटरको यो ड्रम छ प्लास्टिकको, यो ड्रमबाट पाइप लाउने, त्यो फटाफट भरिदिने अनि त्यसलाई वेट गर्नु लाउनु पर्यो।
ए ए ए ए
वेट गर्यो, त्यसपछि चाहिँ प्रयोग गर्नु पर्यो।
ए
कम्तीमा 3-4 हप्ता चाहिँ पिसाब चाहिँ त्यहाँ राख्यो अनि चाहिँ मात्रै त्यो प्रयोग गर्नु मिल्छ भन्नु पऱ्यो।
ए ए ए। दर्शकवृन्द, आज म लेकमका उद्यमी बल्देव बोहराजीको घरमा आइपुगेको छु। उहाँले कति राम्रो तरिका कृषि गरिराख्नु भएको छ, तरकारी खेती गरिराख्नु भएको छ। यहाँनिर जुन तपाईँले यो ट्याङ्की देखिराख्नु भएको छ, यसमा पिसाब जम्मा हुन्छ। यो चाहिँ तपाईँको गोबर ग्यास हो।
गोबरको
खाना पनि गोबर ग्यासमै पकाउनुहुन्छ?
पाक्छ मजाले, तर पाक्छ मजाले।
ए हिउँदमा पनि पाक्छ?
यो टोइलेटका ऊ छन् नि सेटहरू, टोइलेट चाहिँ यहाँ गोबर ग्यासमा मिलाएको छु।
ए
गोबरको आवश्यकता पनि अलिअलि कम छ।
ए
यो टोइलेट प्रयोग गरिरहेको छु यसमा मजाले गोबर ग्यास।
ए ए अनि त्यो अब यहाँबाट यो पाइपहरू यो सबै तपाईँको कहाँ जाने हो त?
हजुर,
यो
यो त सिधै पर अब यो भल आउँछ नि माथि, यो पुलियासहरूको पानी जम्मा भएको बेला यो पानी चाहिँ अब हो।
ए पानी जानेवाला हो। तर हामी यहाँ पोली हाउसतिर आएका हौँ नि त।
हजुर हजुर
यो टमाटर जमिराखेका छन् आजभोलि, यो भर्खरै लगाएका टमाटरहरू हुन्।
हजुर हजुर हजुर,
अनि यो कहिले लगाउनु भएको रे?
टमाटर यो साउन यो असाढ महिनाको 25-26 गतेतिर लगाएको हो।
नै यो काउली ए असाढ महिनाको 25-26 गतेतिर लगाउनु भयो।
हजुर,
अनि अब यो खान लायकको कहिले भन्छ त?
अब यो भइहाल्छ हजुरको यो महिनाको 18-20 गतेतिर भइहाल्छ।
तपाईँले योभन्दा पहिले पनि काउलीहरू यो बन्दाहरू बिक्री गर्नुभयो?
बिक्री गरिसक्यो हो पहिला लोटको त।
पहिला लोटको कहिले बिक्री गरिसक्नुभयो?
यो हजुरको चाहिँ जेठमा भन्नु पऱ्यो, जेठ असाढमा, जेठ अब वैशाख जेठमा चाहिँ रोपे अनि त्यहाँबाट यो असाढसम्म चाहिँ त्यो बिक्री भइहाल्यो भन्नु।
जे अनि तपाईँले एक वर्षमा कति पटक यो काउलीहरू अनि बन्दाहरू लाउनुहुन्छ?
यो हिसाब गर्दाखेरि यो बन्दा र काउली समय जहिले पनि यहाँ चाहिँ मजाले फलाउनु सकिने रहेछ भन्ने चाहिँ मलाई चाहिँ विश्वास भन्नुभन्दा यो फलाएकै छु भन्नु पनि त्यसमा के भन्नु हो भयो।
विश्वास छ तपाईँलाई 27 वर्ष भइसक्यो नि त है। अनि जे होस्, यो जुन तपाईँले पोली हाउस लगाउनु भएको छ यो त्यत्तिकै खुलामा भएपछि अप्ठ्यारो हुन्छ, मतलब लाग्दैन त्यो कस्तो?
हजुर, यो बर्सात समयको लागि बर्सातमा खुला नै पोली हाउसको आवश्यकता छ अनि हिउँदको लागि बन्दको हो खास। अब यसपालि मेरो अब सोचाइ के हो भने यो पुरै यो मेरो जमिन जति छ यो 18 यो रोपनीको आधा हो, यो दुईटा किता छ।
ए तपाईँले यो पुरै जमिन है?
यसमा चाहिँ अब मैले पुरै माथि आकाशे यो यस्तै पोलिहाउस खुल्ला किसिमको अब पोलिहाउस बनाउनु खोज्यो भने यस्तै जो यो बन्दाकाउली छ यो पुरै जमिनमा म देखाउन सक्थेँ।
ए
अब यो प्रकृतिसित म सकिरहेको चाहिँ छैन भन्नु पर्यो, अब लड्दैछु भन्नुपर्छ।
गर्दै हुनुहुन्छ।
हजुर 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 ठिक छ, हजुर जाउँछु जाउँछु जाउँछु।
र हामी अर्कोतिर जाउँ नि त है, अर्को माथितिर, अर्को पोली हाउसतिर। दर्शकवृन्द, म आज आफ्नै स्थानीय तह का उद्यमी, आफ्नी वडापालिकाका उद्यमी, यहाँनिर जुन तपाईँले देखिराख्नु भएको छ, इस्कुस छ, उतापट्टि हाम्रो फर्सी छ, अनि यो तलदेखिका सिँढीहरू यो देखिराख्नु भएको छ, दुईवटा तपाईँको यो बेमौसमी प्याज हो।
यो तपाईँ यो बेमौसमी प्याज हो यो। हजुर हजुर, यो रोपिसकेको छ यो।
ए यो बेमौसमी भन्नाले प्याज त अब कार्तिकमा लगाइन्छ, असोज कार्तिकमा
हजुर हो, त्यो बेमौसमी भन्ने छ नि, बेमौसमी त रोपिसकेको छु मैले यो। अब यो हो अलि माथि पर पनि छ, त्यो माथि चाहिँ फर्सी लौकाहरू, तलतिर चाहिँ प्याजहरू।
यति मात्र हो? ए पर पनि लगाउनु, ए उतापट्टि पनि लगाउनु। तपाईँले एउटै चाहिँ गरामा दुई दुईवटा तरकारीहरू फलाउनु भएको छ।
हजुर हजुर त्यो हजुर
ओके, ल अगाडि जाउँ त है। यस्तो भिरमा, यस्तो चाहिँ तपाईँको अप्ठ्यारो ठाउँमा कति राम्रो तरिकाले खेती गरिराख्नु भएको छ।
हजुर यही भित्र जाउँ ल।
हामी अब यहाँनिर जान्छौँ अर्को पोली हाउसमा। यसमा पनि हाम्रो बन्दा हो सर यो?
हजुर हजुर, बन्दा र काउली, एउटा बोट यो बन्दा हो, एउटा चाहिँ काउली, एउटा बन्दा एउटा काउली, एउटा बन्दा एउटा काउली।
ए ए एउटा बोट काउली, अनि यहाँनिर यो यस्तो चाहिँ यो बनाउनुको कारण के हो त यो जाङ्नी?
यो चाहिँ काँक्रा यो
ए तलतिर काउली र बन्दा हुन्छ, अनि यहाँनिर तपाईँको
हो, माथि चाहिँ काँक्रा हो, अनि टमाटर हो।
ए
त्यो चाहिँ अहिले निकाले, त्यसको सिजन चाहिँ अब सकियो भन्नु पऱ्यो। त्यसपछि अब आउँदो वर्षको लागि यो अब काम दिने हो।
ए अनि अर्को कुरा तपाईँलाई म सोधिहालौँ होइन, कतिपय मान्छेहरूको त पानी आवश्यक छ, पानी नभइकन तरकारी गर्न सकिँदैन भन्ने छ होइन, यसमा पानी कतिसम्म लाग्छ जस्तो छ तपाईँलाई त?
हजुर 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 हजुर, पानी यहाँ हजुरको धेरै आवश्यकता पानीको पर्दैन। पानी चाहिँ पुरै जमिन भिजाउनु पर्दैन। जहाँ बोट रोपेको छ त्यहाँ पानी दियो भने, थोपा सिँचाइको चाहिँ प्रयोग गर्यो भने पानी धेरै चाहिँदैन, चाहिँदैन।
तरकारी खेती गर्नको लागि पानी नै छैन,
यो पानी छैन भन्नेहरूलाई त म अब अलि हाँसो जस्तो उठ्छ, किनभने उहाँले बुझ्या छैन कुरा, पानीलाई दोष दिन्छ।
उहाँले गर्न चाहिराख्नु भएको छैन। पानीलाई दोष दिन्छ, उहाँले गर्न चाहेका छैनन्।
हो, 40 लिटर पानीले हजुरको 80 बोट भ्याउँछ।
40 लिटर पानीले
हो, त्यो चाहिँ त्यो एउटा भन्नु अब कृषिका सरहरूले विज्ञले चाहिँ त्यो मापदण्ड बनाएका थिए, तर मैले त्यसमा थपेर प्रयोग गरेको छु।
तपाईँले प्रयोग गरेर नै
मैले मल्लो पोलिहाउसमा देख्नु होला।
माथि जाउँ त है।
हजुर, मैले 100।
दर्शकवृन्द, एउटा यस्ता मान्छे जसले स्कुलबाट फेल हुनुभयो, एसएलसी फेल हुनुभयो, तर त्यो फेल भए भनेर नै रिस्क लिएर उहाँले कृषितर्फ लाग्नुभयो। अनि कृषिमा लागेका व्यक्ति अहिले कृषिबाट लाखौँको आम्दानी नेपालमै गरिराख्नुभएका छन्। कि यो उदाहरण मात्रै होइन, यो उहाँले इक्जाम्पल मात्र दिइराखेका होइनन् कि उहाँले 27 वर्षदेखि यो काम गर्दै आइराख्नु भएको छ। अनि यो यहाँ पनि अब लब लब खाने भइराखेका छन् है।
हजुर हजुर हजुर, यहाँ मलाई यसपालिको यो किराहरूले यहाँ धेरै किराहरू आइदिए।
ए ए ए
यसमा यो अब कन्ट्रोल गर्नु नसकिने किसिमको भयो हुनाले अलिकति सबै पातहरू खाइदियो भन्नु पऱ्यो। यसमा मैले अब यो थोपा सिँचाइ हेर्नु होला, ड्रम चाहिँ ऊ पल्लो छेउमा देखियो कि देखिएन होला? त्यो हो, त्यो ड्रम 40 लिटरको हो।
ऊ त्यहाँ छ ड्रम।
मैले यसमा 8 लाइन चाहिँ विस्तार गरेको छु।
ए आठ लाइन यी पाइपहरू थोपा सिँचाइको लागि भयो यीहरू है।
8 लाइनमा एउटा लाइनमा हजुर हजुर 20 वटा चाहिँ बोट एउटा लाइनमा आउँछ।
ए ए
अनि कति हुन्छ 20 8 भनेपछि 160 बोट चाहिँ
20 160, 160 बोटलाई 40 लिटर पानीले,
40 लिटर पानीले भ्याउँछ। यो पानी कम भयो भन्ने कुरा त्यसैले मलाई हाँसो उठ्छ क्या, पानी धेरै चाहिँदैन।
यो त तपाईँको जहाँनिर पानी हुँदैन 40 लिटर बोकेर पानी नभएको ठाउँमा पनि गर्न सकिन्छ नि।
हजुर मजाले मजाले यो पानी सङ्कलन गर्न जान्नु पर्यो मान्छेले, हात धुन्छन्, कपडा धुन्छन्, होइन, नुहाउँछन्।
जस्तो तपाईँले तलतिर गरिराख्नु भएको छ त्यो गर्यो भने त।
हो, त्यसरी चाहिँ पानी सङ्कलन गरिदियो भने पानी तरकारीको लागि पर्याप्त भइहाल्छ।
अनि यो सँगसँगै कतिवटा पोली हाउस छन् त यसमा?
हजुर, यो लगातारमा पारसम्म चाहिँ 3वटा हुने।
हामी जाउँ त है।
हजुर हजुर,
दर्शकवृन्द, तपाईँले यतापट्टि देखिराख्नु भएको छ, हामी आज बलदेवजीको नर्सरीमा आइपुगेका छौँ कि जुन तपाईँले यो भिडियो हेरिराख्नु भएको छ। यो भिडियो गतिशील नेपाल व्यक्तित्व विकास युट्युब च्यानल मार्फत र रेडियो लोकदर्पणको पार्टनर मिडिया लोकदर्पण टिभीबाट एकैसाथ प्रसारण हुनेछ कि यो च्यानललाई तपाईँले लाइक, सेयर, आफ्नो सल्लाह सुझाव गरिदिनु भयो भने, राखिदिनु भयो भने अझै हामीलाई प्रेरणा मिल्छ। यस्ता भिडियोहरू थुप्रा तपाईँहरूमाझ ल्याउनेछु। भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला। यस्ता उद्यमीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ, यस्ता उद्यमीहरूबाट हामीले पनि सिक्नुपर्छ। यो के के गरिराख्नु भएको, यो कस्तो खुर्सानी हो?
यो चाहिँ सिमला हो।
ए
अनि यो लामो कोठा भएको पनि त्यही तरकारी, त्यो तरकारी बनाउनेवाला सिमला नै हो त्यो पनि।
ए
अनि तलतिर माथितिरको यो चाहिँ हाम्रो लोकल, यहाँको भाषामा लोकल काँक्रा हो यो।
ए यो लोकल काँक्रा हो। यो यहाँको लोकल काँक्राहरू अब ठ्याक्कै यो भदौ असोजमा लाग्छन् है।
हजुर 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 हजुर,
ए अनि यो के को बेर्ना हो?
यो बेर्ना हो। यो चाहिँ यो काउली, बन्दा, अनि यो ब्रोकाउली, टमाटर।
ए बुढो काउली पनि फलाउनुहुन्छ?
हजुर हजुर, एकदम हरियोवाला।
हरियोवाला?
हजुर हजुर, त्यसको विशेषता एकदमै राम्रो छ।
हरियोवाला काउली राम्रो छ। त्यो कस्तो हुन्छ?
त्यो फुल छ, अनि चाहिँ अहिले त्यो फुल चाहिँ तोड्ने, अनि पछि चाहिँ अर्कोचोटि अझ फेरि फल्छ त्यो।
फेरि अझ लाग्छ बुढो काउली है।
हजुर हजुर
अनि यो काँक्राहरू र खुर्सानी त लगभग अब खुर्सानी त खान लायकको भएको छ है।
हजुर हजुर हजुर,
यो कस्तो तरकारी बनाउनलाई हुन्छ कि कस्तो हुन्छ यो?
तरकारी बनाउनलाई मजाले हुन्छ सर, पिरो हुँदैन, पिरो हुनेवाला होइन यो।
यो धेरै पिरो त हुँदैन कि? यो खुर्सानीको नाम के होला?
यो खुर्सानीको नाम हो नामधारी भन्ने हो।
ए नामधारी खुर्सानी हो।
हजुर हजुर,
अब यो सिजन त तपाईँको यो के अरे सिमला मिर्च सिद्धिने सिजन हो होइन?
अब
अनि यसमा अहिले रायो लगाइराख्नु भएको छ।
अब रायो अनि यो काँक्रा पनि रोपेको छ यो।
ए
अब यो ठ्याक्कै मैले यो चाहिँ प्रकृतिसित अलिकति अब जुझ्ने किसिमको, अब हिउँद चिसो समय आउनु लाग्यो, काँक्रा रोपिदिएको छु अलिकति।
अँ अँ अँ
अब किनभने यहाँ अब प्रकृतिसँगको लडाइँ हुन्छ अब, किनभने उसलाई बढी तापक्रम चाहिने हो।
अँ अँ
अब यो हिउँद आउँदैछ, मैले कहाँबाट रोप्दैछु, अब यो प्रकृतिसित म जुझ्दैछु भन्नुपर्छ एकदम।
अँ अब यो काँक्राहरू ठ्याक्कै कार्तिक मङ्सिरमा खान लायक हुन्छन् कि?
हजुर, हो हो, हुन्छ मजाले। पोहोर साल मैले फलाएको थिएँ मजाले, तर यसपालि पनि म मजाले फल्छ।
ए फलाउनुहुन्छ तपाईँ? ए अनि यो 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 निङ्लाका मतलब यो सिन्काहरू के को लागि लगाउनु भएको छ?
अहिले यो बोट, हजुर, यो सिन्का चाहिँ अब यो काँक्राको लागि हो, यो बिछाउँदै।
ए बिछाउनुहुन्छ यसमा, फेरि चाहिँ तपाईँको त्यो कैडो लाग्छ, झाल लाग्छ है।
हजुर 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 हजुर,
अनि तपाईँसँग टोटल अहिले कतिसम्म भए? 5वटा रहेछन् पौली हाउस।
हजुर, पाँचवटा, चारवटा बन्द, एउटा चाहिँ खुला।
ए एउटा चाहिँ खुला छ, यो 4वटा बन्द छन्।
हजुर हजुर हजुर
र अब योभन्दा बाहेक तपाईँले बोटहरू पनि उत्पादन गर्नुहुन्छ, ओखरका, कागतीका, सुन्तलाका है लगायतका यी अनार, अमला लगायत यो थुप्रा बोटहरू उत्पादनहरू कहाँनिर गरिराख्नु भएको छ?
हजुर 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 हजुर, सुन्तला, अनार। हजुर हजुर, यो माथितिर पोली हाउस चाहिँदैन, त्यो मजाले खुला रूपमा हुने कुरा हो, केही चाहिँदैन, पोली हाउस चाहिँदैन त्यसमा।
त्यसको लागि पोली हाउस नै चाहिन्छ कि खालि? दर्शकवृन्द, म आज यहाँ लेकमका उद्यमी, एकदमै नमुना उद्यमी बल्देव बोहराज्यूको कामलाई रिपोर्टिङ गर्दैछु कि तपाईँहरू हामीहरूले पनि केही प्रेरणा पाऊँ भनेर। अहिले लकडाउन छ, सबैलाई कोरोना भाइरसको एकदमै डर छ, काम छैन, हामीले केही गर्न सक्दैनौँ भन्ने छ। तर आफ्नो जमिनमा यहाँले तरकारी खेती गरिराख्नु भएको छ, विभिन्न बोट बिरुवाहरू उत्पादन गरिराख्नु भएको छ र लाखौँ पैसा यतै घरमै, त्यो पनि बजार होइन, घरमै कमाइराख्नु भएको छ। कसरी, यही कुरा मैले तपाईँलाई देखाइराखेको छु। भिडियोलाई लाइक भने अवश्य गर्नुहोला साथीहरू। अब यो खुला ठाउँमा आइपुगेको छु म। यो सर, यो के को बोटहरू हुन् त?
यो सुन्तलाको हो।
ए सुन्तलाको बोटहरू।
हजुर हजुर, यो सुन्तलाको बोट हो।
ए यो सुन्तलाका बोटहरू आफैले सुन्तलाहरू बिउहरू लगाएर बनाउनु भएको हो कि कोही बाहिरबाट किनेर?
हजुर हजुर, बिउ रोपेर, बाहिरबाट होइन, आफै सङ्कलन गरेर।
कसरी उत्पादन गर्नुहुन्छ?
त्यो अब राम्रो राम्रो दाना छान्ने हो, त्यसबाट बिया निकाल्ने हो, अनि चाहिँ रोप्ने हो।
ए,
त्यो धेरै ठुलो कुरो छैन त्यो।
बिया भन्नाले कसरी थाहा पाइन्छ?
त्यो भित्र चाहिँ राम्रो राम्रो दाना चाहिँ राम्रो राम्रो लिने हो, अनि त्यसबाट भित्र आएको गुदी दाना बिउ कुरा एउटै हो।
त्यो ठुलोवाला दाना।
हो, त्यो राम्रो राम्रो छनौट गरेर चाहिँ जमिनमा रोपिदिने हो।
अनि यो जमिनमा यो रोपे त्यस्तै रोपेको वाला हुन्।
हजुर हजुर।
तपाईँ यो कति बोर्डहरू छन् त यी टोटल?
यसमा त अब यो गणना गर्न बाँकी छ मेरो।
पहिले बिजलाहरू गिन्ती गर्नुभएको थिएन?
हो, त्यो त गर्न सकिँदैन, समयले भ्याउँदैन, समय एकदम कम छ, राति सुत्ने समय पनि छैन र कहाँ होला, हजारभन्दा बढी होला, हजारभन्दा किन होला र कम त बढी होला।
यसमा 1000 जति होला, हजार बोर्ड जति होला नि। ए, अनि यी के का भए?
हजुर,
सन्तुलाका बोटहरू,
सुन्तला र यसमा बिचमा चाहिँ निबु पनि कागती पनि छ।
कागतीका बोटहरू पनि छन्।
हजुर, कागती पनि।
अनि यो कहिले कहिले रोप्नु भएको थियो यो?
यो मैले तल चाहिँ लिस्ट छ बोर्डमा
तल हामीले त्यो बोर्डमा हेरेका थियौँ। ल 6-7 महिना भइसक्यो यसलाई,
6-7 महिना भएन होला, त्यो भएन, कम भयो।
थोरै 2-3 महिना भएको छ।
अब
तर यो जस्तो तस्तो हामीले रोप्दाखेरि त अङ्कुरण हुँदैन नि त।
त्यो त अब जान्नुपर्छ, माटोसित लड्न सिक्नुपर्छ, तब मात्रै अब।
नि जस्तो मैले यहाँनिर देखिराखेको छ, हाम्रो जस्तै माटो छ, ढुङ्गाहरू पनि मिसिएकै छ, सबै त्यस्तै छ, तर तपाईँको अङ्कुरण भएको छ।
हजुर, छ छ छ। हजुर,
अनि सामान्य मान्छेले लगाउँदाखेरि अङ्कुरण हुँदैन।
त्यो अङ्कुरण हुने बेला त यो समय चाहिँ एकदम ध्यान दिनुपर्छ, केयर गर्नुपर्छ। त्यसैले टाइम टेबल चाहियो हो। मैले कुन दिन
ए के यो कस्तो कस्तो समय चाहिन्छ तपाईँले?
समय केही भन्नु पर्दैन, समय जस्तो सुकै भए पनि यथार्थमा आफूले बुझ्नु के पर्यो भने कुन दिन अब पानी सुक्खा छ कि बर्सात छ कि त्यो बुझ्नु पर्यो। सुक्खा हो भने पानी दिनु पर्यो, कति दिनमा दिनु पर्यो, त्यो जमिनलाई हेर्दै बित्तिकै थाहा हुन्छ।
पानी दिन लायक छ कि भन्ने कुरा त आफै पनि थाहा हुन्छ।
हो, बस बस। अब उम्रिने बेला पानी पाएन भने त मरिहाल्छ बिरुवा। अब एक दिन रोप्यो त्यहाँ जाँदै नजाने हो भने कहिले उम्रियो कहिले चाहिँ मऱ्यो त्यो थाहा हुने कुरो भएन। त्यसैले चाहिँ
अनि यतापट्टि यी बोर्डहरू ओखरका, यी
यो चाहिँ ओखर, यो चाहिँ काश्मीरी ओखर हो फेरि।
कश्मीरबाट तपाईँले दानाहरू ल्याउनु भयो।
ओ हजुर हजुर, त्यो काश्मीरबाट बिउ लिएर यो चाहिँ काश्मीरी ओखर हो।
अनि त्यो कश्मीर त्यो जुन हामीले दाना खान्छौँ त्यही दाना ल्याउनु भयो।
त्यही दाना हो, त्यही दाना बिउको लागि भनेर अहिले चाहिँ अब राम्रो राम्रो दाना हुन्छ, बिउको हुन्छ, एकदम छुट्टै पाउँछ।
बिउको लागि छुट्टै छुट्टै किन्न पाइन्छ बजारमा। तपाईँले कहाँबाट ल्याउनु भयो यी?
मैले चाहिँ त्यो इन्डिया धारचुलामा एउटा सरदार छ, उसले चाहिँ ल्याइदिन्छ, उहाँलाई पेमेन्ट अगाडि गर्नु पऱ्यो, त्यहाँ जम्मा गरिदिनु पऱ्यो पैसा, उसले चाहिँ ल्याइदिन्छ बिउको लागि।
बिउको लागि अलगै। अनि यो माथि पनि तपाईँको
माथि यो हाम्रो लोकल हो,
यो यहाँको
यो चाहिँ लोकल हो, त्योभन्दा माथिको पनि लोकल हो हाम्रो यहाँको खालको।
यो कश्मिरीलाई कति कति रुपियाँ गोटा बिक्री गर्नुहुन्छ तपाईँ?
अब त्यो के भन्ने, अब ग्राहकसित अब कोर्डिनेसन गर्ने हो, ग्राहकको चित्त बुझाउने हो, आफू पनि खुसी नै हो, उहाँलाई पनि खुसी गराउने हो, तब त्यो भन्नै गाह्रो छ, त्यही त छ।
अनि अब योभन्दा माथि के छ तपाईँको?
हजुर, त्यो ओखर छ, त्यो पुरै ओखर हो, माथि चाहिँ।
ए यो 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 यहाँदेखि यो माथिल्लो अनि माथिसम्म चाहिँ हाम्रो ओखरहरू भए, अनि यी पोली हाउसहरू भए।
हजुर हजुर हजुर,
दर्शकवृन्द, एकदमै कहाली लाग्दो कुरो त यो छ कि यो देखिराख्नु भएको छ, उता पनि डाँडा छ, यो माथि पनि राम्रो बाटो छैन, यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। यस्तो ठाउँमा तपाईँलाई विश्वास थियो कि मैले लाखौँ रुपियाँ कमाउन सकौँला वार्षिक भन्ने विश्वास थियो?
यो विश्वास भएर त म लागेँ यसमा मजाले। एकान्त ठाउँ छ, कसैले देख्नै पाउँदैन, तर मैले उत्पादन गर्यो भने त देख्न पाउँछ मजाले भन्ने चाहिँ सोच थियो। मजा
तपाईँको यो ठाउँलाई घुम्नको लागि पनि आउँछन् कोही?
आउँछन्, विद्यालयबाट आउँछन्,
ए यो चौबता कृषि छ नि त त्यहाँ त,
आउँछन्, आउँछ। अनि समूहका यी के भन्छ यो संस्थाहरू छ नि, उनले यी संस्थाहरूले आफ्ना यी किसानहरूलाई लिएर आउँछन्।
सहकारी संस्थाहरू। ए दर्शकवृन्द, यति मात्र होइन, अझै हाम्रो थुप्रो कुरोकानी छ उहाँसँग। उहाँले भैँसी पालिराख्नु भएको छ, उहाँसँग आफ्नै पर्सनल घट्ट पनि छ, अनि साथसाथै उहाँले गहुँत गोबरलाई कसरी सङ्कलन गरिराख्नु भएको छ यो कुरा पनि तपाईँहरूलाई देखाउने छु।
हजुर,
र तपाईँहरूले भिडियोमा निरन्तर बनिरहनुहोला। अहिलेसम्म हेरिराख्नु भएको छ भने भिडियोलाई लाइक गर्न त छुटाउनु भएन कि लाइक भने अवश्य पनि गर्नुहोला। अचम्मको कुरा त यो देखिराखेको छु कि यो हाम्रो बलदेवजीको माउरीका घारहरू पनि छन् यसमा। अनि साथसाथै यो लेन्टरको माथि पनि तपाईँको यो ग्याबिन जाली लगाउनु भएको छ। उतापट्टि हाम्रो यो तिते करेलीहरू पनि फलेका छन् है। अलिकति लाइटको प्रब्लम छ यहाँ, एन्टी लाइट भइराखेको छ। यो तिते करेलीहरू पनि लागेका छन्। अनि साथसाथै यतापट्टि तपाईँले देखिराख्नु भएको छ माथि कद्दु पनि फर्सी पनि फलिसकेको अवस्था छ है। र बलदेवजी, तपाईँले यो यसो गर्नुको कारण के होला? यो ल्यान्टरलाई पनि छोड्नु भएको छैन।
हजुर, यो मेन कुरा के हो भने यी बेला चाहिँ तल पोली हाउस भित्रबाट आएका हुन्, रोप्या चाहिँ तल हो, अब जमिनमा रोप्नु पर्यो।
ए ए अँ अँ
अनि त्यहाँपछि अब भित्र चाहिँ ठाउँ भएन, फाटा लाग्ने देखेर मैले यो लेन्टरको सदुपयोग चाहिँ गरे किन हो भन्दाखेरि यो बेला लगाउने त मजाले फल्ने, अब यिनलाई ठिक हिसाबले अब यो ठाक्रा दियो।
अँ अँ अँ
यो खास गरी मैले यो जाली बुनेर यो आफैले यो चाहिँ आफ्नै लगानीमा
अँ यो जाली आफैले बुन्नुभयो? अनि माउरीबाट कति मह उत्पादन गर्नुहुन्छ?
मौरीमा पोहोर साल त मैले 1 क्विन्टल जति मह बिक्री गरेको हो, 1 क्विन्टल जति।
ए, 1 क्विन्टल जति, 100 केजी, 100 केजी जति गर्नुभयो यो पालि?
हजुर हजुर। यसपालि चाहिँ खासै मह चाहिँ भएन, 30-40 किलो मात्रै मह यसपालि मह चाहिँ कम भयो।
ए ए ए लगभग 90 भन्दा बढी भइसक्यो हजुरको।
आमालाई मलाई नागरिकताको हिसाबले 97 वर्ष भयो।
अँ अँ
अब त्यो जन्म कुण्डली भने ठ्याक्कै थाहा छैन।
ए, जन्मकुण्डली थाहा छैन।
अब 70 वर्ष काटी त दिदीलाई सक्यो, अब आमालाई ठ्याक्कै यति भन्न सकिनँ, नागरिकताको हिसाबले 97 वर्ष भयो।
र अँ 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 ए अनि दर्शकवृन्द, तपाईँहरूलाई हामीले ती कुराहरू सबै देखाउने नै छु, भिडियोमा निरन्तर बनिरहनु होला। मा तपाईँको यहाँ बोटहरू उत्पादन गर्नुभएको छ, यहाँनिर देखिराख्नु भएको छ। यी ड्रमहरू त्यत्तिकै काट्नु भएको कि कस्तो सर? तपाईँले यो ड्रमहरू काम नलाग्ने भएर यस्तो गर्नुभएको?
हजुर, यी थोपा सिँचाइका ड्रम हुन्, यी चाहिँ चुहिने भए।
अँ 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 अँ
अब यसमा माटो भरेर अब यहाँ फर्सीका बोटहरू चाहिँ रोप्या छ भन्नुपर्छ।
ए, माटो हालेर अनि त्यसलाई पनि त्यत्तिकै फाल्नुभन्दा काम लाग्छ भनेर।
हजुर, हजुर, काम लाग्ने भयो। अब लेन्टरमाथि अब यो माटो राख्नु त्यसरी खाली जमिन लेन्टरमा मिलेन, त्यही भएर यो चाहिँ लेन्टर पनि नबिग्रोस् भन्ने हिसाबले यो चाहिँ थोपा सिँचाइका यी ड्रमहरू चाहिँ
अर्को कुरा पनि छ, उहाँको छोरी हुनुहुन्छ, एकजना छोरी। यहाँको कति नम्बरको छोरी हुनुहुन्छ?
यो मेरो तेस्रो नम्बर।
तेस्रो नम्बरको छोरी हुनुहुन्छ। नानी, तपाईँको नाम के हो?
सीता बोहरा।
सीता बोहरा है। तपाईँको बाबाको काम कस्तो लाग्छ तपाईँलाई? यस्तो गरिराख्नु भएको छ। कति क्लासमा पढ्नुहुन्छ?
म सिभिल सौमा छु।
सिभिल ओभर सब ओभरसियर गरिराख्नु भएको छ, यता लटिनाथमै गरिराख्नु भएको छ।
18मा।
अनि तपाईँलाई अहिले कति कति वर्ष भयो?
मलाई अब 17 लाग्न।
17 लाग्छ है। अनि बाबालाई के कसरी सहयोग गर्नुहुन्छ? तपाईँले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
सहयोग गर्छु।
कसरी गर्नुहुन्छ?
अब बाबाले काम गरेको बेलामा कहिलेकाहीँ आफू पनि गएर।
कामहरू गर्नुहुन्छ है। अनि तपाईँको यहाँबाट जस्तो तरकारीहरू ढुवानी गर्नु पर्यो भने कोही अरूलाई लगाउनुहुन्छ कि सर तपाईँले के गर्नुहुन्छ?
म आवश्यकता अनुसारले अब छरछिमेकका गाउँलेहरूलाई पनि लाउँछु।
अँ
5 रुपियाँ किलो मेरो ढुवानी हो, रिठा चौपत्ता पुर्याउने।
1 केजी बराबर 5 रुपियाँ उसलाई दिनुहुन्छ?
हजुर हजुर।
अँ
अनि खलङ्गातिर लाने हो भने यो तेर्छालेक भन्ने छ नि, तेर्छालेकमा चाहिँ मेरो 10 रुपियाँ किलोको हिसाबले भाडो जाने हो।
अँ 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 अँ
तर अहिले अब केटाकेटी त्यही स्कुलमा पढ्ने, खेच्चर त छैन, खेच्चरको असम्भव छ।
कहिले खेच्चर खेच्चर पनि लगाउनुहुन्छ कि? के ए अँ अँ ए, बाटो हाटो राम्रो नभएर खेच्चरले सम्भव छैन।
अनि मान्छेद्वारा नै ढुवानी गर्ने हो। बाटो छँदै छैन, बाटोको त एकदमै खेच्चर आउने जाने बाटै छैन भन्नु पऱ्यो।
अनि बढी जसो नानी बाबुहरूले नै तरकारी।
नानी बाबु र अनि छरछिमेकीले पनि ढुवानी गर्छन्।
अँ
तर अब मैले सिस्टम यो आफ्ना नानी बाबुहरूलाई के भनेको छु भने यो पैसाको सवाल हो।
अँ
पैसाको सवालमा तपाईँ आफू चाहिँ कति मैले ढुवानी गरेँ हिसाब आफू पनि राख्नुहोस्, त्यहाँ जोड्नुहोस्, तपाईँको चाहिँ खातामा जम्मा हुन्छ।
अँ अँ अँ
पहिला खाता बैङ्क नभएको बेलामा त मैले आफैले तपाईँले हिसाब राख्ने, कति तपाईँले बिक्री गर्नुभयो, कति चाहिँ आम्दानी भयो तपाईँको, आफूले बिक्री गरेको आफूले ढुवानी गरेको राख्नुपर्छ भनेर भन्थे।
अँ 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 अँ
मैले त अडिट मात्रै गर्ने, तपाईँको खर्च चाहिँ के केमा भयो अनि कति चाहिँ आम्दानी गर्यो।
अँ अँ नानी त्यस्तै गर्नुहुन्छ तपाईँको बाबाले? तपाईँको खाता छ?
छ।
अनि बहिनीको?
छ, सबै।
अनि भाइको पनि छ? सबैको खाता खोलिदिनु भयो। नागरिकता चाहिएन? सबैलाई 16 वर्ष पुगिसक्यो।
छैन।
भाइको कसरी खोल्नु?
त्यो नाबालक भन्ने छ, ओ मिल्छ, मजाले पाउँछ, मजाले।
नाबालकको खाता खोल्न मिल्दो रहेछ। ए त्यसमा
यसको चाहिँ नागरिकता बनिसकेको हो यसको।
ए अनि तपाईँको खातामा कति पैसा छ अहिलेसम्म
अब क्लियर हिसाब त गरेको छैन, अनुमानित होला
अनुमानित? कतिसम्म छ?
5-6 हजार होला।
5-6 हजार जति छ तपाईँले लगेको है।
हो, त्यो ढुवानी हो।
तपाईँको त्यो ढुवानी मात्र हो तपाईँको उहाँ जम्मा हुने, बाँकी पैसा तल ल्याउनुहुन्छ, यहाँको खातामा जम्मा गरिदिनुहुन्छ।
हजुर, त्यो त अब मूल पैसा त मेरो नै हुने भयो, ढुवानी मात्रै।
आफूले लगेको आफूले।
ए मूल पैसा तपाईँको खातामा जम्मा गर्नुहुन्छ अनि ढुवानीको पैसा उहाँको खातामा जम्मा गर्नु।
हजुर, हो, ढुवानी त मैले अरूलाई पनि दिनु छ नि, जसले ढुवानी गर्यो त्यसलाई दिने। अब नानीले गर्छ भने नानीले, बाबुले गर्छ भने बाबुले, अनि छिमेकीले गर्छ भने उसलाई दिने भयो।
बाबुलाई। अनि दर्शकवृन्द यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ उहाँ भैँसीहरू छन्, बाख्राहरू छन्। यो बाख्रा चाहिँ लोकल नै हुन् कि कस्तो?
लोकल
यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ कि यहाँ भैँसीहरू को लागि उहाँले छुट्टै बनाउनु भएको छ, चारो खुवाउने भाँडो चाहिँ बनाउनु भएको छ सिमेन्टको है।
खुवाउने भन्नु। हो, हजुर हजुर
अनि यस्तै गरेर यतापट्टि पनि बनाउनु भएको छ।
हजुर।
यो कसको लगानीमा बनाउनु भयो, आफैले हो कि?
यो मेरो आफ्नै लगानी पनि हो। अनि यसपालि गाउँपालिकाले यसमा 15,000 रुपियाँ चाहिँ गोठ सुधार भनेर दिएको थियो।
15,000 दिनुभएको थियो, यही वर्ष बनाउनु भएको?
यो यसै वर्ष बनाएको।
ए अनि यतापट्टि तपाईँको त्यो पुरै सिमेन्टेड गर्नुभएको छ, सुधारिएकै छ है बाहिरतिर आँगन पनि।
हजुर हजुर हजुर।
अनि यो तलपट्टि के हो त, यो लसुन राखेको ठाउँ?
यो चाहिँ मल राख्ने अब त घर भन्नु पर्यो, मल।
ओ तलपट्टि साथीहरू तपाईँले देखिराख्नु भएको छ मलहरू सबै चाहिँ गोबरहरू अनि मलहरू जब सबै प्राङ्गारिक मलहरू यसमा चाहिँ थुपारेर राख्नु भएको छ।
हजुर,
यसरी यो ढाक्नुको कारण के होला?
यो घाम र पानी चाहिँ यो मलमा चाहिँ पर्नु भएन, त्यो हिसाबले चाहिँ माथि यो टिनको छानो।
तपाईँको विचारमा घाम र पानी मलमा पर्नु हुँदैन, मललाई छोपेर राख्नुपर्छ, त्यो मल
हजुर हजुर, अति उत्तम हुन्छ।
अति उत्तम हुन्छ।
हजुर,
त्यसको लागि हामीलाई युरियाको अन्य मलहरूको कम्पोस्ट यताउताको आवश्यकता पर्दैन।
पर्दैन पर्दैन। अब यो चाहिँ यसमा हामीले युरिया त जुन यो पिसाब छ नि, यो पिसाबबाट यो सिँचाइ गर्दाखेरि यो युरिया एटोमेटिक रूपमा युरिया चाहिँ बढीभन्दा बढी उत्पादन दिने त हो, किन्नु परेन युरिया।
ए ल, युरिया किन्नु परेन, युरियाको काम गर्यो यसले, भइहाल्यो।
कम्पोस्ट यो भइहाल्यो। हजुर
अनि अर्को कुरा उतापट्टि तपाईँको गोठहरू पनि हेरौँ है, गोठहरू कस्तो बनाउनु भएको छ?
हजुर, गोठ पनि सुधारिएको हो।
दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ एकदमै सुधारेको गोठ बनाउनु भएको छ। यो कस्तो बनाउनु भएको छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। एकदमै राम्रो भैँसी रहेछ।
हजुर
यतापट्टि हामी यहाँको गोठनेर आइपुगेका छौँ। गोठमा के कस्तो छ त अवस्था यो हेर्छौँ साथीहरू। यो गोठमा अलि अँध्यारो रहेछ है, उज्यालो छैन।
हजुर हजुर, अँध्यारो छ।
अनि यो सबै भैँसीलाई चारो खुवाउन, घाँस खुवाउन सबै गर्नुको लागि यतापट्टि यो व्यवस्था गरिराख्नु भएको छ उतापट्टि।
हजुर हजुर,
अनि यतापट्टि यो सबै यहाँबाट तपाईँले भैँसीको गहुँत पनि सङ्कलन हुने बनाउनु भएको छ भन्ने छ।
हजुर हजुर, यो यहीँनिर छ।
कहाँनिर बनाउनु भएको छ? ए
यो गोठ यहाँबाट जान्छ, यो पाइप हालेको छु, यहाँबाट सिधै तल टङ्की छ, अनि त्यो टङ्कीमा जान्छ।
ए
अनि उतापट्टिको गोठको पनि त्यसै किसिमले बिचमा छ, त्यो पनि आउँछ भन्नु।
ए ए यतापट्टि पनि तपाईँको
यो चाहिँ यो बिचमा हो,
ए
यो ट्याक्कै यो पाइप चाहिँ यहाँ छ, यसबाट सिधा जान्छ यो पाइप चारैतिरबाट आयो सिधा जान्छ।
ए ए ए
तर यो गोठ चाहिँ आफ्नै लगानीमा हो।
यो तपाईँले आफ्नै लगानीमा बनाउनु भएको?
यो आफ्नै, यो दुइटै गोठ, यो दुइटै यो मेरै आफ्नै व्यक्तिगत लगानी, यसमा कसैले भन्नु परेन।
ए ए आफैले बनाउनु भएको?
हजुर हजुर, एकदमै हो।
ए
तर यहाँबाट आएको गोठ चाहिँ यहाँ
अब तपाईँले यो गहुँतहरूलाई कसरी सङ्कलन गर्नुभएको छ?
यो ट्याङ्की, यो दुइटै गोठबाट र यो बाहिरको योबाट आयो यो गोठ।
ए यो ट्याङ्की हो।
अब हजुरले देख्नुहुनेछ आएको यता।
ए ए ए यो गहुँत चाहिँ यसमा कलेक्सन हुन्छ यो ट्याङ्कीमा।
ट्याङ्की हो
अनि यो ट्याङ्कीबाट कहाँ लग्नुहुन्छ गहुँत?
यो तल पाइप राखेको छु, सिधै त्यहाँ चाहिँ जमिनमा राख्ने हो, भित्र खोल्नु पर्दा पनि एकदम एकदम यो आफ्नै लगानी हो यसमा, यो कसैको केही
ए यो तपाईँ आफ्नै आफ्नै तरिकाको बनाउनु भएको? ए यो गहुँत आफै चाहिँ यहाँ आउँछ।
आउँछ। यो गोठ यो टङ्कीमा देखिया छ।
ए गहुँत यहाँनिर देखिराख्नु भएको छ साथीहरू तपाईँहरूले।
हजुर हजुर हजुर,
अनि यसपछि यसलाई सङ्कलन कलेक्सन गर्नुको लागि तलपट्टि छ पाइप।
यो पाइप छ, यो ढाकना यो पिँधमा यो पाइप, यो तलको पाइप, हजुर हजुर, यो बन्द हो तल, हो टुटी छ यहाँ ट्याक्कै।
यो तलपट्टिको त्यो बन्द गरेर राख्नु भएको छ तपाईँले, टुटी लगाउनु भएको छ। ए अनि तपाईँको आफ्नै घट्ट पनि छ अरे।
हजुर हजुर, घट्ट छ यो पनि।
दर्शकवृन्द, यतापट्टि तपाईँले देख्न सक्नुहुनेछ, हामी घट्ट लिएर पनि जानेछौँ। एउटा अर्को नानी पनि घाँस ल्याएर आउनुभयो। यहाँनिर सबै काममा व्यस्त हुनुहुन्छ, सबैको हिसाब किताब हुँदो रहेछ है।
हजुर
यतापट्टि यो घट्ट लिएर आइपुग्यो हामीहरू। यो घट्ट, अनि यो घट्टमा आफैले मात्र पिस्नुहुन्छ कि अरूको पनि पिसाउनुहुन्छ?
हजुर, अरू पनि पिस्छन्, अरू आउँछन्।
कसरी पिस्नुहुन्छ? त्यो दाना लिनुहुन्छ?
अब अलिअलि अब लिन परिहाल्यो, अब यो परिश्रम गरेर अलिकति त लिनु पर्यो।
परिश्रम गर्नुभएको छ भने महिना दिनमा यो दानाहरू पिसेर नै तपाईँलाई खान पुगिहाल्छ होला।
खान त पुग्दैन, अब कुरा लुकाउनु भएन, अलिकति अब हुन्छ, त्यसबाट पनि भइहाल्छ।
त्यसले चाहिँ त्यसबाट पनि भइहाल्छ।
हजुर हजुर,
बढी नभने पनि 12 महिनामा 6 महिना खान पुग्छ,
6 महिना नभए पनि 5-4 महिना त हुन्छ मजाले, ग्यारेन्टी।
4 महिना। दर्शकवृन्द, एकदमै राम्रो कुराकानी भयो। मैले सकेसम्म उहाँको हरेक कुराहरूलाई अपडेट गराउन चाहेको थिएँ। बलदेवजी, तपाईँ एकदमै उद्यमी हुनुहुँदो रहेछ भन्ने कुरा मैले अहिले आफै बोध गरिराखेको छु। त जुन तपाईँले पहिलोपटक मलाई बोल्नुभएको थियो, यही भिडियोको सुरुमा बोल्नुभएको थियो, तर अहिले हेर्दाखेरि एकदमै आफूलाई म त केही पनि नगर्ने, केही गर्न नसक्ने, लगभग लगभग मलाई पनि 26-27 वर्ष भइसक्यो त्यस्तो लागिराखेको छ, फिल भइराखेको छ है। त तपाईँलाई के लाग्छ, हाम्रो सरकारले, लेकम गाउँपालिका छ नि त, लेकमको सरकार, यो लेकमको सरकारले 3 वर्षसम्म तपाईँलाई के के सहयोग गर्नुभयो, अर्थात् लेकम सरकारले कृषि क्षेत्रमा कतिको ध्यान दिएको जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर, अब लेकम सरकारलाई म अब खास गरेर अब आरोप लाउनु भन्दा पनि यथार्थ कुरो भन्न चाहन्छु। त्यो कुरो के हो भन्दाखेरि हक अधिकार हामी सबैको छ, शिक्षा स्वास्थ्य सबैको। कृषि त अब हाम्रो प्रमुख नै हो भन्ने चाहिँ मलाई लाग्छ। त हो, अब कृषकहरूलाई सरकारले गरेको जस्तो कुनै महसुस भएको छैन।
खाना नै छैन भने स्वास्थ्य नै छैन।
किनभने कहाँको बिउ छ, कहाँको मल छ, कहाँको सुझाव छ, कहाँको सल्लाह छ, किसानहरू कुन लेभलका छन्, के दिनुपर्छ भन्ने सोचेकै छैन भन्ने लाग्छ मलाई। कृषिको कर्मलाई उहाँले चाहिँ ध्यान दिएकै छैन भन्नुपर्छ।
अनि तपाईँलाई के लाग्छ, जस्तो 2073मा स्थानीय तहहरू बने, 73-74को बजेट आयो, 75-76को आयो, 76-77को आयो होइन, अहिले चौमासिक बजेट हिउँदे बर्खा गरेर लगभग लगभग धेरै बजेटहरू पारित भइसकेका छन् लेकमबाट।
हजुर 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 हजुर,
तर अहिलेसम्म कति कृषिमा चाहिँ बजेट भएको छ भन्ने कुरा तपाईँले यकिन केही थाहा छ?
मलाई केही थाहै छैन, कति छुट्याउँछन् के छ सोध्यो भने केही छैन भन्छ सरहरूले, कृषिका संयोग सरहरूले छैनन् भन्छन्। अब छैनन् भनेपछि के माग्ने हो? कुरा चाहिँ त्यतिमै सिद्धियो भन्नु पऱ्यो। बिउ बिजनदेखि लिएर अरू त ल ठिक छ, आफ्नो ठाउँमा छ बिउ बिजनको कुरा। म के भन्न चाहन्छु भने सर्वसाधारण किसानहरू धेरैभन्दा धेरै कृषिमा आत्मनिर्भरको लागि चाहिँ उभिएका छन्, कर्मचारी कोही पनि छैनन्। उनीहरूलाई केवल सन्देश त दिनु पर्यो, सिप त दिनु पर्यो, सिकाउनु पर्यो। यस्तो कुरा पनि
अनि तपाईँ यस्तो उद्यमी हुनुहुन्छ, तपाईँले पनि सोध्नु भएको छ अहिलेसम्म गाउँपालिकाले ल के गर्ने, युवाहरूलाई प्रेरित गर्नु पर्यो, हामी सहयोग गर्छौँ, तपाईँले चाहिँ युवाहरूलाई जागरण गर्नुहोस्, यस्तो यस्तो यी कुराहरू गर्नुभयो कि?
त्यो त कहिल्यै पनि गरेका छैनन्। अब त्यो खालि अब गर्यो किन भन्ने, अहिलेसम्म त्यो सुझाव सल्लाह केही पनि हाम्रो पनि।
तपाईँ के भन्न चाहनुहुन्छ गाउँपालिकालाई भन्नुहोस् त?
म गाउँपालिकालाई कृषकको हैसियतले के भन्न चाहन्छु भने कृषिमा कस्ता कस्ता योजनाहरू राख्नुपर्छ, के के कार्यक्रमहरू राख्नुपर्छ, तपाईँहरूको सुझाव सल्लाह लिनुपर्छ भन्ने चाहिँ उहाँको धारणा हुनुपर्थ्यो। गाउँपालिकाको जो पुरा सरकार अब प्रमुख अथवा हो उहाँले हाम्रो किसानहरूप्रति चाहिँ केही त्यसो अब चासो नै छैन कि जस्तो लाग्छ।
चलाइराख्नु भएको छ नि त।
उहाँको चासो चाहिँ रोड नै हो, बिजुली नै हो, उहाँको पनि चासो ठिक छ, हामी विरोध गर्दैनौँ त्यो चासोको, तर कृषि पनि चासो हो, प्रमुख हो।
कृषि त प्रमुख भयो नि।
तर कृषिलाई अहिले चाहिँ केन्द्र सरकारले चाहिँ एकदमै अब नीति नियम चाहिँ बनाएको छ, पक्का सुन्नमा चाहिँ आएको छ। अब त्यो कार्यान्वयनको लागि अब यो सरकारले गरेको चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने अहिले सोद्धाखेरि अब बजेट छैन भनेर चाहिँ भन्छन् कृषिमा सरहरूले, संयोजक सरहरूले। अब कृषिलाई अब ध्यान दिने मैले
तपाईँले फोन गर्नुभयो अध्यक्षलाई, अध्यक्षज्यूलाई अनि कृषि संयोजकज्यूलाई, के भन्छन् त?
गरेँ, सरकार प्रमुखज्यूलाई पनि गर्या हो। अनि चाहिँ हाम्रो कृषिका अब हाम्रा पुष्करजी छन्, जेटिए छन्, हो, लोकल पनि मान्छे हुन्, तर बजेटै छैन।
पुष्करजी यहाँका भए अनि
अब यसपालि मैले सुनेको थिएँ त्यो के अरे नीति तथा कार्यक्रममा चाहिँ यो चाहिँ रोड र विद्युत अनि कृषिलाई प्राथमिकता भनेर सुनेको थिएँ। त्यो सुन्ने बित्तिकै म एकदम भावुक भएका थिएँ, यसपालि त हामीहरू चाहिँ सम्बोधन भयो, अब के के योजना कसरी सञ्चालन गर्छन्, के गर्छन् भन्ने थियो। अब मैले सोचेको कुरा एउटा हाम्रो यो एरियामा एउटा कोल्ड स्टोरको आवश्यकता छ। अब हामी पनि गर्छौँ त्यसमा सहयोग, सरकारले पनि त्यसमा गरोस् भन्ने चाहिँ त्यो सोचेको थिएँ। व्यक्तिगत सवालमा मलाई यस्तो यस्तो योजना दिनु पर्थ्यो, त्यो चाहिँ प्रमुख कुरा थिएन। अब सामूहिक रूपमा चाहिँ त्यस्ता योजनाहरूलाई चाहिँ ल्याइदिया भए हामी किसानहरूको बढी उत्पादन भएको समयको चाहिँ सरसामान जे पनि हो त्यो चाहिँ राख्ने अनि पछि चाहिँ बिक्री गर्नलाई मजाले भ्याउँथ्यो। अब अहिले हजुर
र तर अहिले त बजेट पनि थोरै छ नि, 13 लाख जति मात्र छ भन्ने, बजेट नै त्यति मात्र छ होइन, यतिले मात्र पुग्दैन।
हो हो, अब हजुर पुग्दैन।
अनि अन्तमा के भन्न चाहनुहुन्छ त हाम्रो कृषि संयोजकज्यूलाई, अध्यक्षज्यूलाई, जो जो सुनिराख्नु भएको छ?
हजुर
अर्को हाम्रो लेकम गाउँपालिका मात्रै होइन, देशकै नमुना कृषि विद्यालय छ होइन, यहाँ तपाईँको चौपतामा यहाँ पनि उत्पादन भइराखेका छन् हाम्रा स्थानीय विद्यार्थीहरू, उहाँहरूले के कसरी हेर्नु पर्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर छ। अब म अहिले के भन्न चाहन्छु भने अहिलेका वर्षहरू गएका वर्षसम्म जे भयो भयो, आगामी वर्षमा उनीहरूको चेत अवश्य पनि कृषिमा आउँछ आउँछ भन्ने चाहिँ आशा राख्दछु भन्नुपर्छ। के हो, आउला, आशावादी।
ल्याउनु पर्छ भन्दा पनि आउला आज।
अब त्यो हजुर
एकदमै राम्रो कुराकानी भयो तपाईँसँग होइन।
हजुर,
अन्तमा हामीलाई हेरिराख्नुभएका तमाम दर्शकहरूलाई र यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलबाट हेरिराख्नुभएका अनि रेडियो लोकदर्पणको पार्टनर मिडिया लोकदर्पण टिभीबाट चाहिँ हामीलाई हेरिराख्नुभएका यी सम्पूर्ण श्रोता दर्शक सबैलाई के भन्न चाहनुहुन्छ?
म सबैलाई के भन्न चाहन्छु भने परनिर्भरताभन्दा आत्मनिर्भरताको लागि आफैले आफ्नो खुट्टामा उभ्याउनुको लागि एकदम आफ्ना हात खुट्टाहरूलाई एकदम जोस जागरका साथ
पढाइ भन्दा पनि जोस चाहियो।
चाहियो। त्यो अरू कसैले केही गर्दैनन्, आफूले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यही भन्न चाहन्छु, भन्नु त्यही सन्देश दिन चाहन्छु म।
दर्शकवृन्द, तपाईँले यतिसम्म हेर्नुभयो हामीलाई र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यस्तै यस्तै ऊर्जावान भिडियोहरू, ऊर्जावान प्रतिभाहरू र कहिलेकाहीँ त समस्याहरू पनि लिएर आइन्छ, तपाईँले सहयोग पनि गर्नुहुन्छ र यो भिडियोलाई यही तरिकाले सहयोग गरिदिनु होला, सेयर गरेर प्रत्येक नेपाली युवा उद्यमीहरूसम्म पुगाइदिनु होला, सरकार प्रमुखहरूसम्म पुगाइदिनु होला, यो कृषि संयोजकहरूसम्म पुगाइदिनु होला, ज्ञान केन्द्रहरू समक्ष पुगाइदिनु होला। र यस्ता यस्ता उद्यमीहरूले आफ्नो गाउँपालिकाको नेतृत्व गर्यो भने प्रत्येक युवाहरूलाई उहाँहरूले चाहिँ जागरुक बनायो भने अवश्य पनि असम्भव भन्ने कुरा केही पनि छैन। यस्तो चाहिँ हामीले आज प्रेरणा पाएका छौँ। यस्तै भिडियो लिएर आगामी दिनहरू पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।